समक्ष राख्न चाहन्छु। हामीले एक्लै एउटा दुईजनाले केही पनि गर्न सकिँदैन र तर सबैजना मिलेर अगाडि बढ्न सक्यो भनेदेखि हामी अवश्य पनि एक दिन एउटा हाइटमा पुग्छौँ। र सबैलाई म यही अनुरोध गर्न चाहन्छु कि हामी सबै एकजुट हौँ र भोलिको लागि सबैले आफ्नो ठाउँबाट के सकिन्छ, कस्तो सकिन्छ कदम साधौँ भन्दै म फेरि पनि बुद्ध जयन्ती लगायत हाम्रो उभौली पर्वको शुभकामना दिँदै फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद विकेश थामीज्यू स्वागत मन्तव्यको लागि। अब भने हामी कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। त्यसभन्दा अगाडि मैले नेपाल थामी समाजका केन्द्रीय सदस्य हिरा थामीज्यू उहाँलाई चाहिँ यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अघि नै मैले देखेको थिएँ, अहिले कता हुनुहुन्छ? अब हामी यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूले चाहिँ कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। ब्यानर छ एउटा, ब्यानर खोलेर र हाम्रो चाहिँ टिका लगाएर, सेतो टिका जुन चाहिँ किराँत समुदायको एउटा टिका छ त्यो खोलेर उद्घाटन गरिदिनु हुनको लागि म प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा अनुरोध गर्दछु र सम्पूर्ण साथीहरूले कार्यक्रमको उद्घाटन भइराखेको छ। धन्यवाद, धेरै धेरै धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यू र सहभागी महानुभावहरूमा। यस कार्यक्रम आज निकै नै राम्रो भइराखेको छ अहिलेसम्मको हिसाबले हेर्दाखेरि। आवाजविहीन समुदायको थामी अनलाइन.कम उद्घाटन समारोह उधौली भूमि पूजाको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भएर यहाँ यति सम्भव गर्नुहुने, सफल पार्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद छ। त्यसै गरी नेपाल पत्रकार महासङ्घका सहसचिव हुनुहुन्छ दोलखाका सहसचिव शिवजी प्रधान, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। आज हामीले उभौली पर्वको शुभकामना, थामी अनलाइनको उद्घाटन साथै थामी कलाकार साथीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। त्यसै गरी बिचबिचमा हामीले सांस्कृतिक कार्यक्रम गरेर रमाइलो पनि गर्नेछौँ। यो पनि मैले तपाईँहरूलाई कार्यक्रमको सुरुमा जानकारी गराएँ। त्यसै गरी हामीसँग सेतो टिका छ, हाम्रा अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ सम्पूर्णमा टिका लगाएर चाहिँ सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
आदरणीय उपस्थित महानुभावहरू, यति बेला हाम्रो पर्व, महान पर्व उभौलीको अवसरमा हामी यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। अहिले टिकाको कार्यक्रम चलिरहेको छ। हाम्रो संस्कार अनुसार, हाम्रो संस्कृति अनुसार, परम्परा अनुसार, रीतिरिवाज अनुसार, त्यसकारण जोरदार तालीका साथ यो टिका लगाउने कार्यक्रमलाई रमाइलो गर्न म आग्रह गर्न चाहन्छु तपाईँहरूको बिचमा। हामी अति सीमान्तकृत थामी समुदाय, हामी समाजको हरेक क्षेत्रमा पिछडिएका छौँ, पछाडि छौँ, सामाजिक जीवनको हरेक क्षेत्रमा पछाडि छौँ। हामी यो समाजको सबै क्षेत्रमा, राज्यको सबै अवयवमा, राज्यका सबै अङ्गहरूमा हामी पहुँच, प्रतिनिधित्व चाहन्छौँ। हामी हरेक समाजको तह तब्कामा हामी हाम्रो सहभागिता चाहन्छौँ, सहभागिताको सुनिश्चितता चाहन्छौँ। र हाम्रो यो पर्व, विशेष गरी उधौली र उभौली, हामीले वर्षमा एकपटक मनाउँदै आएका छौँ, तर कता कता हाम्रो समुदायको यो पर्व ओझेलमा पर्दै आएको छ। यसले चर्चा पाउने गरेको छैन, यसले राष्ट्रिय पर्वको रूपमा यसले मान्यता पाएको छैन। यो सङ्कटमा छ।
यो समस्यामा छ। त्यसकारण हामी यो पर्वलाई राष्ट्रिय स्तरमा स्थापित गर्न चाहन्छौँ। हामी राज्यका जिम्मेवार मान्छेहरूलाई हाम्रो समुदायको पनि पर्व छ भनेर ध्यानाकर्षण गराउन चाहन्छौँ। त्यसकारण पनि हामीले हिजो गाउँ गाउँमा, बस्ती बस्तीमा, हाम्रा भूमे थानहरूमा हामीले यो पर्व मनाउँदै आएका थियौँ भने अब हामी सहर सहरमा, हामी राजधानीमा, सदरमुकामहरूमा पनि हामीले यो पर्व मनाउनुपर्छ। त्यसपछि मात्रै हाम्रो यो पर्व स्थापित हुन सक्छ। हाम्रो यो पर्वको बारेमा विश्व, हाम्रो समाजमा मात्रै होइन, हाम्रो राष्ट्रमा मात्रै होइन, हाम्रो जनप्रतिनिधिहरूको बिचमा मात्रै होइन, हामीले यो पर्वलाई विश्वव्यापी रूपमा स्थापित गर्नको लागि पनि हामीले यो कामको सुरुवात गर्दैछौँ, थालनी गर्दैछौँ। त्यसकारण आज मैले अलिकति कार्यक्रमको बिचमा आएर मैले बोलेँ, त्यसका लागि म माफी चाहन्छु। हामी आज यो कार्यक्रमलाई दुईजनाले संयुक्त रूपमा सञ्चालन गर्ने हामीले त्यो खालको सल्लाह गरेका छौँ, तयारी गरेका छौँ र दुईजनाले संयुक्त रूपमा हामीले कार्यक्रम चलाउने हामी अनुमति पनि चाहन्छौँ। र अलिकति बिचमा म यो थामी अनलाइन किन होइन, यो थामीको यो उभौली पर्व हामीले चरीकोटमा सदरमुकाममा किन मनायौँ र यो कार्यक्रम किन आयोजना गरियो भन्ने विषयमा म संक्षिप्तमा तपाईँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। हाम्रो समयको पाबन्दी छ, एक त कार्यक्रम ढिलो भएको छ, त्यसकारण म छोटो तपाईँहरूको बिचमा अलिकति यो कार्यक्रमको विषयमा प्रश्न पार्ने जमर्को गर्न चाहन्छु। सबभन्दा पहिला हामीले अझै सीमान्तकृत थामी समुदायको नाममा हामीले अनलाइन सञ्चालनमा ल्याएका छौँ। यो सूचना प्रविधिको दुनियाँमा, इन्टरनेटको दुनियाँमा हामी धेरै पछाडि छौँ। यो हाम्रो समाज, हाम्रो यो विश्व यो सूचना प्रविधिको अभूतपूर्व विकासले एउटा गाउँमा, एउटा कुनामा सीमित भएको छ, तर हामीले यसको उपयोग गर्ने कुरा, यसको सदुपयोग गर्ने कुरामा हामी धेरै पछाडि छौँ। त्यसकारण हामीले यो सुरु गरेका छौँ। अनि केही लिखित रूपमा यहाँ तयार गरेको छ, यो सरस्वती म वाचन गर्न चाहन्छौँ। अनलाइन थामी अनलाइन हामी यस कारण आयौँ भन्ने शीर्षकमा मैले यो सम्पादकीय जस्तो तयार गरेको छु, तपाईँहरूको बिचमा यो वाचन गरेर सुनाउन चाहन्छु। भनिन्छ, पत्रकारको मुख थुनेर वा आँखा फोरेर सत्य मर्ने र दग्ने भए आज संसारको मुख पक्कै यस्तो हुने थिएन। सामाजिक क्रान्तिसँगै जबरजस्त स्थापित हुँदै गएको पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अभ्यास हामी नेपालमा पनि गरिरहेका छौँ। यो अभ्याससँगै आम सञ्चार माध्यममा आएको मात्रात्मक क्रान्ति अभूतपूर्व छ। 250 वर्षदेखिको एकात्मक राज्य सत्ताको संरचना बदलेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नागरिक हुने अवसर प्राप्त गरेका छौँ। स्वाभाविक रूपमा यो परिवेशमा आम सञ्चार माध्यमले मौलाउने मौका पनि प्राप्त गरेका छन्। तर यस क्रममा नागरिकले यस्तो अनुभूति पनि गर्न थालेका छन् कि शासन व्यवस्था र सत्ताको संरचना परिवर्तन गर्न जति बलिदान र सङ्घर्ष गर्नु पर्यो, त्यति नै सङ्घर्ष वर्तमान शासकहरूको सोच, मानसिकता र प्रवृत्ति परिवर्तनका लागि पनि गर्नुपर्ने देखिन्छ। ठिक त्यसै गरी आम सञ्चार माध्यममा पनि मात्रात्मक रूपमा परिवर्तन त भयो, तर त्यसको गुणात्मक रूपान्तरणमा चुनौतीका चाङ खडा हुँदैछन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आलोकमा आम सञ्चार माध्यमको उत्तरदायित्व, जवाबदेहिता र निष्पक्षतामाथि जति प्रश्नहरू तेर्सिँदैछन् त्यति नै प्रश्नहरू यसको संरचनामा पनि गर्ने अवस्था पैदा भएको छ। हाम्रो सामाजिक संरचना नै बहुरूपी खालको छ। हामीले सामाजिक सिद्धान्त, समावेशी सिद्धान्तलाई संविधानमा सम्बोधन गरेका छौँ, तर अहिले अभ्यासमा रहेका मिडिया वर्गीय, जातीय, क्षेत्रीय तथा लैङ्गिक मैत्री हुन सकिरहेका छैनन्। उनीहरू वर्गीय, जातीय, क्षेत्रीय मैत्री हुन हिचकिचाइरहेका छन्। राज्यले आम सञ्चार माध्यममा पनि समावेशी नीति लागू गरेको छैन। फलत अधिकांश सञ्चार माध्यमहरू समाजका सम्भ्रान्त वर्गको हित र स्वार्थ अनुकूल मात्र प्रयोग भइरहेका छन्। आम सञ्चार माध्यमका विषयमा चर्चा गर्ने अरू पनि धेरै विषयहरू छन्। चिन्ता र चासोको विषय यो हो कि पिछडिएका दूर दराजका वर्ग समुदाय अझै पनि आवाजविहीन जस्तै छन्। उनीहरूप्रति वास्तविक रूपमा उत्तरदायी भएर उनीहरूको आवाजलाई मुखरित गर्ने सञ्चार माध्यम औँलामा गर्न सकिने मात्रै छन्। तसर्थ पिछडिएको समुदायको आवाज नसुनिएको परिस्थितिमा खबरदारी गर्न र उनीहरूको आवाज बुलन्द पार्न हामीले ती समुदायको हितमा प्रयोग गर्ने गरी सञ्चार माध्यम सञ्चालनको परिकल्पना गरेका छौँ। राज्यले त विभेद गर्यो गर्यो, चौथो अङ्ग मिडियामा पनि विभेद भयो। त्यसकारण हामीले यो मिडिया सञ्चालनमा ल्याउने जमर्को गरेका छौँ। हाम्रा कार्यक्रमहरू हुन्छन्, हाम्रा समुदायको कार्यक्रमहरू हुन्छन्, हरेक गतिविधि हुन्छन्, सभा सम्मेलन हुन्छन्, सङ्घर्ष आन्दोलनका कार्यक्रमहरू विभिन्न समय कालखण्डमा हुन्छन्, तर त्यसको समाचार हाम्रा मिडियाहरूले बनाउँदैनन्। हाम्रा गाउँ बस्तीहरूमा, हाम्रा समुदायको गाउँ बस्तीहरूमा समस्या नै समस्या छन्, त्यसका हामीले त्यसका भने जस्तो समाचार बन्दैनन्। हाम्रा चेलीहरू बलात्कृत हुन्छन्, अस्मिता लुटिन्छन्, समाचार बन्दैनन्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू मारिन्छन्, ठगिन्छन्, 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 समाचार बन्दै बन्दैनन्। हाम्रा बस्तीहरू अन्धकार हुन्छन्, प्रकृति प्रकोपले उजाड हुन्छन्, तैपनि समाचार बन्दैनन्। अनि सिङ्गो समुदायमाथि अपमान, अन्याय र ज्यादती हुन्छ अनि मिडियाहरू मूक दर्शक बनिरहेकै हुन्छन्। तसर्थ हामीले यो मिडियाको परिकल्पना गरेका हौँ। यसकारण हामीले अनलाइन मार्फत थोरै भए पनि उत्पीडित पिछडिएको वर्ग समुदायको आवाज बोल्ने प्रयास गरेका छौँ, गर्नेछौँ। आर्थिक, भौतिक, प्राविधिक लगायत धेरै समस्या र चुनौतीहरू छन्। यद्यपि यी समस्याका बावजुद पनि हामी सानै रूपमा भए पनि अनलाइन सञ्चालनको सुरुवात गर्दैछौँ। सूचना प्रविधि र आम सञ्चार माध्यमको क्षेत्रमा ढिलो चाँडो हामीले केही न केही गर्नै पर्ने थियो। हामीले यो अनलाइनको आज शुभारम्भ गर्दै गर्दै गर्दा विश्वभरका थामी बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा खुसियाली र उत्साह छाएको हामीले महसुस गरेका छौँ। उहाँहरूको यो अपार माया र सद्भावप्रति हामी हृदयदेखि नै हार्दिक सलाम अर्पण गर्न चाहन्छौँ। यो अभियानमा सकारात्मक साथ, सहयोग, समर्थन र सद्भाव प्रकट गर्नुहुने तमाम थामी समुदाय या गैर थामी समुदायका तमाम महानुभावहरूलाई कोटी कोटी नमन गर्न चाहन्छौँ। यसलाई थप व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न तपाईँ हामी सबै आदरणीय महानुभावहरूको थप साथ र सहयोगको अपेक्षा गर्न चाहन्छौँ। अतीत सीमान्तकृत थामी समुदायको ऐतिहासिक पर्व भूमिको अवसर पारेर आज यो अनलाइनको उद्घाटन गरिएको छ। र यो एउटा उद्देश्य भयो कार्यक्रम आयोजना गर्नुको। अर्को नेपाल बहुजाति, बहुसांस्कृतिक, बहुभाषिक विविधताले सम्पन्न मुलुक भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसमध्ये आजको दिन हाम्रो समुदायको ऐतिहासिक दिन अर्थात् उभौली भूमि पर्वको दिन। विगतमा एकात्मक राज्यको विभेदकारी नीतिले हाम्रो यो सांस्कृतिक पर्व सङ्कटमा पर्यो, ओझेलमा पर्यो, तर पनि हाम्रै बलिदानी र सङ्घर्षपछि आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि हाम्रो यो पर्वलाई संरक्षण र सम्वर्धन प्रवर्धन गर्नुको सट्टा दमन गर्ने, उपेक्षा गर्ने श्रृङ्खला कायमै छ। सरकारले पछिल्लो सांस्कृतिक पर्वको विधा कटौती गर्ने जुन सरकारको कदम हो, यसैको एउटा ज्वलन्त प्रमाण हो। सरकारको यो प्रतिगामी कदम फिर्ता होस् भन्ने हामी जोरदार रूपमा आग्रह गर्न चाहन्छौँ। जसरी उभौली लगायतका पर्वहरूको, सांस्कृतिक पर्वहरूको विधा कटौती गरिएको छ, यसको फिर्ता होस् भन्ने हामी चाहन्छौँ। र हामी उभौली, उधौली लगायतका हाम्रा पर्वहरूलाई संस्थागत गर्न चाहन्छौँ, राष्ट्रिय रूपमा स्थापित गर्न चाहन्छौँ। हाम्रो पहिचान र अस्तित्वसँग जोडिएको यो पर्वको संरक्षण र प्रवर्धन गर्ने हामी सबैको ऐतिहासिक दायित्व हो। यो महान उभौली पर्व भूमिको पावन अवसरमा देश विदेशमा रहनुभएका अति सीमान्तकृत थामी समुदाय र गैर थामी समुदाय सबै सम्प्रदायका समुदाय आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यो कार्यक्रमको अवसर पारेर हाम्रो समूहको तर्फबाट सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामीले हाम्रो कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिसकेका छौँ र हामीले यो कार्यक्रमको आयोजना गर्नुको उद्देश्यबारे तपाईँहरूलाई संक्षिप्तमा जानकारी पनि गराइसकेका छौँ। यसपछि हाम्रो अतिथि महानुभावहरू आउने क्रम पनि जारी छ। अतिथि आसन ग्रहण गर्ने क्रमलाई पनि हामीले जारी नै राखेका छौँ। अब हामी यसपछि भने यो हाम्रो महान पर्व उभौली जुन हो, यो एक आपसमा खुसियाली साटासाट गर्ने, शुभकामना आदान प्रदान गर्ने एउटा माध्यम हो, यो अवसर हो। यसमा हामी त्यति धेरै राजनीतिको कुरा गर्दैनौँ, हामी त्यति धेरै मतभेदका कुरा, विवादका कुरा गर्दैनौँ। आज हामी यो पर्वमा साँच्चै भन्यो भने हामी रमाइलो गर्न, मनोरञ्जन गर्न र हाम्रो पर्वलाई सम्झिनको लागि, हाम्रो पर्वलाई कायम राख्नको लागि, जीवन्त राख्नको लागि, जीवित युगौँ युगसम्म जीवित राख्नको लागि हामी आज यहाँ उपस्थित भएका छौँ। र अब हामी यो पर्वको अवसरमा शुभकामना आदान प्रदान गर्नेछौँ। यही बिचमा म अतिथिको आसन ग्रहणलाई पनि जोड्न चाहन्छु। नेपाल थामी समाज जिल्ला कार्य समिति दोलखाका उपाध्यक्ष रत्नबहादुर थामी हलमा हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। उहाँलाई पनि ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसपछि अलि धेरै पनि बोलिसकियो, के हामी यहाँ सांस्कृतिक कार्यक्रमहरू छन्। हाम्रो समुदायको राष्ट्रिय लेभलमा स्थापित हुनुभएका ख्यातिप्राप्त कलाकारहरू हामीले आज यो कार्यक्रममा पाएका छौँ। उहाँ कलाकारहरूसँग हामी मनोरञ्जन गर्नेछौँ, रमाउनेछौँ, रम्नेछौँ र त्योभन्दा अगाडि स्वागत गीत मार्फत यहाँ हाम्रो आमन्त्रणलाई, निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका आदरणीय प्रमुख अतिथि, अन्य अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू र सहभागी सबैजनालाई स्वागत गीत मार्फत स्वागत गरिदिनुको लागि सुषमा छिमावतीबाट यहाँ आएको कलाकार भाइ बहिनीहरूलाई म मञ्चमा बोलाउन चाहन्छु। स्वागत गीतको लागि आउँदै हुनुहुन्छ सुषमा छिमावतीबाट कलाकार भाइ बहिनीहरू।